पूर्वमा यतिखेर हर्क साम्पाङलाई सबैजनाले राम्रो भन्दै गर्दाखेरि हर्क साम्पाङसँगै अभियानमा सँगसँगै हिँडेका भीआर दुलाल भन्ने व्यक्ति यतिखेर रास्वपा समर्थक हुनुभएको छ, हर्कजीलाई गाली गर्दै हुनुहुन्छ। के हो खास कुरो यसको?
पहिलो कुरो त अहिले जुन खालको राष्ट्रवादी आँधी तुफान आएको छ यसलाई म स्वागतम गर्न चाहन्छु। हर्क साम्पाङज्यूको नेतृत्वमा जसरी पूर्वबाट घाम उदाएको छ र देशैव्यापी त्यसको प्रकाश फैलिएको छ, यसलाई एउटा तुफान भन्नुहुन्छ भने राष्ट्रवादी कुडा कर्कटहरू, राष्ट्रघाती कुडा कर्कट बढार्नको निम्ति हर्क साम्पाङज्यूको जुन आँधी तुफान आएको छ यो आउनै पर्थ्यो, आयो, राम्रै भयो। अब जहाँसम्म तपाईँले नाम लिएको भाइ हुनुहुन्छ भीआर दुलाल भन्ने, अब म यसो कुनै मेलो मेसोमा फुर्सद पाउँदा स्क्रोल गर्दै जाँदा उहाँको भिडियो हेर्थेँ, अचाक्ली हर्क साम्पाङको तारिफ गरेकै देखिन्थ्यो। हर्क साम्पाङज्यूको एक हिसाबले उहाँले देवत्वकरण गर्नुहुन्थ्यो र यो भूगोल, यो माटोले जन्माएको एक होनहार धरतीपुत्र, सच्चा सपुत, प्रधानमन्त्री हुन लायक व्यक्ति भनेर तारिफको खुबै पुल बाँध्नुहुन्थ्यो।
एकदम हो। लहरमा यस्तो मान्छे त धेरै आउँछ नि त, आउन त।
तर सुन्नुहोस् है, अचानक मौसमले करवट बदले जस्तै अथवा म यसो भन्दिनँ कि छेपारोले रङ फेरे जस्तै भनेर नभनौँ, अचानक उहाँले आफ्नो स्वरूप बदल्नुभयो र एउटा नाटकीय स्वरूपमा आएर हर्क साम्पाङ चाहिँ कामै नलाग्ने मान्छे हुनुहुँदो रहेछ, नेता होइन रहेछ, उहाँको म आलोचक भएँ, अब म बालेनको समर्थक, नयाँहरू मिल्नै दिनु भएन, उहाँ नयाँको बाधक हुनुभयो, यस्तो पाराले राजनीति हुँदैन, होनहार मान्छे उहाँले समेट्नु भएन, उहाँको सङ्गठन फैलिएन आदि इत्यादि भनेर भनिरहनु भएको छ। उहाँको यो नाटकीय युटर्नलाई धेरै महत्त्व किन दिने भन्ने प्रश्न पनि आउला, किनभने उहाँ भनेको एउटा सामान्य कन्टेन्ट क्रिएटर हो, युट्युबमा आउनु, फेसबुकमा आउनुहुन्छ, टिकटकमा बस्नुहुन्छ, आफूलाई लागेको कुरा गर्नुहुन्छ। त्यस्ता हजार लाख मान्छेहरू छन् जसले कन्टेन्ट क्रिएट गर्छन्, कोहीको भाइरल हुन्छ, कोहीको हुँदैन। उहाँले फेरि आफ्नो सोसियल नेटवर्किङ साइटमा आफ्नो टिकटक र पेजलाई भाइरल गराउनको निम्ति हर्क साम्पाङज्यूका समर्थकहरूको सहारा पहिला लिएको जस्तो लाग्यो। अब अलिकति जब मान्छेले अनुहार चिन्न थाले, अलिकति मान्छेले दुई चारजना, दुई चार हजार, दुई चार लाख मान्छेले पहिचान गर्न थालेपछि अमेरिका बस्ने उहाँलाई नेपालको ग्राउन्ड पोलिटिक्स थाहा छैन अथवा थाहा भएर पनि उहाँले बुझ पचाइरहनु भएको छ।
पपुलारिटी हुँदै गएपछि
अब यो नाटकीय रूपान्तरण चाहिँ अनौठो छ। अब यसमा दुईटा कुरा हो, एउटा अब राजनीति नबुझ्ने, हिमाललाई टाढाबाट हेरेर त्यसको विश्लेषण गर्ने भने जस्तो राजनीति नबुझ्ने, फड्के किनारामा बसेर यसो कसैको फ्यान बन्ने, कसैको विरोधी बन्ने अथवा आफ्नो कन्टेन्ट चलाएर गरिखाने मान्छे हुन्, यिनलाई इग्नोर गरे हुन्छ, खासै महत्त्व दिनु पर्दैन, सुन्नु न भन्ने एउटा एङ्गल हो।
होइन पुण्य सर जस्तो भनौँ न।
अर्को चाहिँ अहिले अचानक हर्क साम्पाङज्यूलाई समर्थन गर्ने केही मान्छेहरू, उनी मात्रै होइन, अरू कैयौँ मान्छेहरूले रातारात रङ र रूप बदलेका छन्। के यो स्पोन्टेनियस स्वस्फूर्त हो या प्रायोजित हो? जस्तो कति मान्छेले के भनेका छन् भने प्रायोजित रूपमा हर्क साम्पाङ विरुद्ध र बालेन शाहको पक्षमा विदेशमा रहेका मान्छे र देशमा रहेका मान्छेलाई बदलिएको छ। अब भीआर दुलाल स्वाभाविक हो, उनी अमेरिका बस्छन्।
एकदम।
बीचमा दुर्गा प्रसाईसँग पनि उनको काटो छिनो चलेको थियो। दुर्गा प्रसाईको हकमा चाहिँ उनले सही प्रश्नहरू नै उठाएका थिए र उनलाई दुर्गा प्रसाईले अब भुटानी मूलको नागरिक बिहा गरेर गएको अनैतिक मान्छे आदि इत्यादि भनेर गाली गलौज पनि गरेको हामी देखाएका थियौँ। अब पर्सनल कुरोमा म जान चाहन्न, होइन, उनी अमेरिकामा सेटल भएको भन्ने कुरा छ। तर यस्तो लाग्छ कि बालेन शाह र रास्वपाको पक्षमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले एउटा छुट्टै माहौल तयार गरिरहेका छन्। छुट्टै माहौल, याद गर्नुहोला, हो, छुट्टै माहौल।
बालेनको पक्षमा भन्न खोज्नु भयो तपाईँले?
त्यो माहौल किन तयार भइरहेको छ भन्ने कुरो नै गम्भीर छ।
एकदम हो। त्यही खुलासा त तपाईँले हिजो पनि गर्नुभयो।
बालेन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले बालेनलाई प्रधानमन्त्री नबनाई नहुने आवश्यकता किन दियो? अब यहाँनिर हर्क साम्पाङज्यूलाई घमण्डी भएको भन्छन्, हेर्नुहोस् है, उहाँ याद
अनि यतिखेर त के अरे देशभक्तिको रूपमा त हर्क साम्पाङ मात्रै देखिन्छ त।
त म भन्दैछु उहाँलाई कतिले घमण्डी भन्नुवान्, के भन्नुवान्, तर हर्क साम्पाङज्यूले घमण्ड गर्नु जायज छ। म त भन्छु अझ अडान लिनुपर्छ। एउटा राष्ट्रघाती अतिलाई ठेगान लाउनको निम्ति हर्क साम्पाङ एउटा छुट्टै प्रतिभाको रूपमा उदय भएको हो र उहाँले घमण्ड गर्न पक्कै सुहाउँछ। उहाँले म प्रधानमन्त्री हुन्छु भन्न सुहाउँछ। उहाँले कुनै सिंहदरबार जलाउने आदेश दिएको होइन। अब सिंहदरबार जलाउने, फरमान जारी गर्ने, देशलाई तबाह पार्ने, अनि त्यसपछि रुसीवादी चिन्तनको खेतीपाती गर्ने, राष्ट्रघाती विचारमा युरिया हालेर त्यसलाई गोडमेल गर्ने, मलजल गर्ने, यो रासोपाले जति पनि मान्छेहरूको कुडुलो लगाएको छ, कोटरी लगाएको छ, यो विरुद्ध हर्क साम्पाङले यति आलोचनाको तीर नचलाउने हो भने, गलत प्रवृत्ति र राष्ट्रघाती प्रवृत्ति विरुद्ध सम्झौताहीन सङ्घर्ष नगर्ने हो भने त देशै नरहने भयो। किनभने लुसिफरवादीहरू, जेलेन्स्कीवादीहरूको हातमा मुलुक पुग्ने भएपछि हर्क साम्पाङज्यूले यो आफ्नो लागि होइन, उहाँलाई फाइदाजनक सुविधाजनक कुरो त के थियो भने कम्फर्ट जोन दिएकै थियो, रोटेसनमा प्रधानमन्त्री दिन्छु भनेकै थियो, यो नेक्सिसमा जान उहाँलाई सजिलो थियो, उहाँलाई पनि प्रधानमन्त्री हुने अफर गएकै थियो।
एकदम हो,
तर उहाँ प्रधानमन्त्रीको लागि मात्रै मरिहत्ते गर्ने मान्छे होइन, इथिक्स सहित, राष्ट्रवाद सहित, विकास योजना सहित उहाँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ भन्ने कुरोको अहिले उदाहरण देखियो। र पछिल्लो समय भिआर दुलाल जस्ता मान्छेहरू जो अमेरिकामा बस्छन्, कतै अमेरिकामा उहाँ बसेको जुन स्टेट छ त्यहाँ शक्ति केन्द्रले यसो गरे गर्छ, नभए डिपोर्ट गरिदिन्छु त भनेको छैन, होइन?
एकदम
बालेनको पक्षमा माहौल खडा गर्नु, रासोपाको पक्षमा भनेर त अराएको छैन। एउटा बालेनको लागि प्रचण्डजीले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो, सबैतिर सूचना आयो, कुलमानजीलाई अपहरण शैलीमा लाने, बाध्य बनाउने, रवि लामिछानेलाई बालेनलाई जसरी पनि भावी प्रधानमन्त्री घोषणा गर भन्ने, त्यति मात्रै हो र काङ्ग्रेसलाई अहिले टुक्राउन खोजिँदैछ।
एकदम हो,
के को लागि थाहा छ? काङ्ग्रेस र एमाले सहितको गठबन्धन होला, लोकतान्त्रिक गठबन्धन, त्यो गठबन्धनले बहुमत ल्याउला भनेर सके गठबन्धनका चरम विरोधी गगनको हातमा काङ्ग्रेस लाने उनीहरूको प्रयत्न थियो, त्यो फेल भयो।
हो,
देउवाले काङ्ग्रेसलाई देउवा एन्ड कम्पनीले गिफ्ट स्वरूप काङ्ग्रेस गगनको हातमा दिएन। अब मैले थाहा पाएसम्म अब हेर्नुहोस् है, काङ्ग्रेस बलियो हुँदै जाँदा राष्ट्रको लागि घाटा नै छ। काङ्ग्रेस भनेको लोकतन्त्रको आवरणमा, सुन्नु न मेरो कुरा एकछिन, के लोकतन्त्रको आवरणमा काङ्ग्रेसले राष्ट्रघाती खेलोमेलो गर्छ।
होइन पुण्य सर, यो विषयमा अलिकति आउला, भन्नुहोस् न।
त्यसकारण काङ्ग्रेस इन्टिग्रेटेड हुनुभन्दा डिसइन्टिग्रेटेड होस् भनेर कतिले चाहन्छन्। तर अहिलेको मौजुदा हालतमा गगन थापाको हातमा काङ्ग्रेस पुग्ने हो भने त्यहीँबाट नयाँ जेलेन्स्की जन्मिने हुनाले देशी विदेशी शक्ति केन्द्रले गगन थापालाई हातमा बोकेको 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गरेको भनेर त जुलियन असान्जले प्रतिवेदनै दिएको छ। त्यसकारण अहिले म के भन्छु भने अहिले तत्कालको लागि, अरू बेलामा भए काङ्ग्रेस कमजोर हुँदा फुट्दा केही फरक पर्दैन थियो, जनतालाई राम्रै हुन्थ्यो।
यतिखेर हुनु हुँदैन भन्ने कुरा।
तर यतिखेर चाहिँ काङ्ग्रेस पनि विभाजित नहोस्। किन काङ्ग्रेस विभाजन हुनुको अर्थ भनेको पनि बालेन शाहलाई शक्तिशाली बनाउनु हो। अहिले राष्ट्रघाती र राष्ट्रवादी बीचको ध्रुवीकरण चलेको छ। एउटा किताबमा अब नयाँ खोलिएका शक्तिहरूमध्ये राष्ट्रवादी किताको नेतृत्व हर्क साम्पाङज्यूले गर्नुहुन्छ।
एकजना मात्रै, अरू छैनन् उसो भए।
राष्ट्रघाती नेतृत्व भन्दैछु, त्यसको नेतृत्व नयाँ खोलेका शक्तिहरूमध्ये राष्ट्रवादी क्याम्पको नेतृत्व हर्क साम्पाङले गर्दै हुनुहुन्छ। राष्ट्रघाती कित्ताको, लुसिफरवादी कित्ताको नेतृत्व, समाजवादी उत्पादन प्रणाली समेत सहित राष्ट्रवादी कित्ताको नेतृत्व हर्क साम्पाङले गर्नुहुन्छ भने नवउदारवादी लुसिफरवादी प्रवृत्ति सहित राष्ट्रघाती कित्ताको नेतृत्व बालेन शाहले गर्छन्। तपाईँले हेर्दा रवि लामिछानेलाई सभापति देख्नुहुन्छ, तर उनीहरूलाई रबर स्टाम्प बनाइसके, कुलमान घिसिङलाई कमजोर बनाइसके।
कसरी?
अब उनीहरूको सर्वशक्तिमान नेता भनेको, किनकि भारत र अमेरिका दुवैको आशीर्वाद प्राप्त व्यक्ति भनेको बालेन शाह हो। त्यसै हर्क साम्पाङ बालेन शाह विरुद्ध आग बबुला भएको छैन। उहाँले एउटा मुला भन्ने शब्द प्रयोग गर्दा कतिलाई आपत्ति भयो, तर बालेन शाहको लागि एकदमै सुन्नुपर्ने आदरको शब्द के हुन सक्छ जसले यो देशलाई तबाह बनाउनको लागि भूमिका खेल्छ।
एकदम हो,
म तपाईँलाई एउटा भिडियो पनि यहाँ देखाउन चाहन्छु।
हुन्छ ल, देखाउनुहोस् न।
बालेन शाह ब्याकिङमा बसेर जेनजी आन्दोलनमा भड्काएर तमाम खाले राष्ट्रिय सम्पत्तिमा आगो झोस्नको निम्ति कसरी प्रेरित गरेका थिए भनेर मसँग एउटा भिडियो प्रमाण पनि छ, म तपाईँलाई देखाउन चाहन्छु। यो रासोपाका एकजना सुजन खरेल कि के भन्ने हो होइन त, यहाँ सुन्नु न, तपाईँलाई म देखाइदिइहाल्छु नि।
के छ, अथेन्टिकै हो नि?
ती खरेल महानुभावको यहाँ भिडियो छ, मैले यसलाई डाउनलोड गरे हुँदो हुन् सम्भवतः, पर्नुहोस् है। तर मैले यहाँ गरेर रहन्छु। हिजो दुर्गा प्रसाईले पनि त्यो देखाएका छन्। त्यहाँ चाहिँ
ठिक छ, ठिक छ, त्यो हेरौँ ल पछि
स्पष्टै रूपमा हेर्नुहोस् है।
के भनेका छन् उनले अब खास।
अब बालेन शाहले पर्दाभित्र बसेर स्याडोमा रहेर हामीलाई मद्दत गर्नु हो भनेका छन्। तिनीहरू भनेको सिंहदरबार आगो लगाउने नेतृत्व गर्ने मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि सवाल हिजो रासोपाले तय गरेको केन्द्रीय समिति सदस्यको नाम हेर्नुहोस्, बालेन कोटाबाट अन्तबाट बाँकी प्रश्न सोध्नुहोस्।
होइन, तपाईँको के छ भन्दाखेरि जस्तो भनौँ न चाहिँ एकजना टङ्क दाहालजीले तपाईँले अन्तर्वार्ता दिएको एकजना हेर्नुभयो होला है, जेनजी युवा हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँसँग कुराकानी गर्दाखेरि बालेन शाहको त यहाँ त भूमिकै छैन, फोन स्विच अफ गरेर बसेको कुराहरू आइरहेछ कि बाहिर।
होइन,
तपाईँले आरोप लाउँदै हुनुहुन्छ, यो सत्य के हो खासमा चाहिँ?
त्यो त हाउडे कुरो भइगयो नि। बालेन शाहले अघिल्लो दिन सबै जेनजीहरू जानु आन्दोलन गर्नु भनेर स्ट्याटस लेखायो कि होइन, राइट? उनी किन फोन अफ गरे त्यसको पनि जवाफ हामीसँग छ। यस्तो मान्छेको पनि कुरा गर्नु जसले प्रधान न्यायाधीशले इन्टरभ्यूमा भनेको छैन, सिंहदरबार जलिरहेको थियो, सर्वोच्च जलिरहेको थियो, दमकल मगाइयो, तर बालेन शाहको तर्फबाट काठमाडौँ महानगरपालिकाको तर्फबाट दमकल आएन। चिरीबाबु महर्जन जो ललितपुरको मेयर हुनुहुन्छ उहाँले दमकल पठाएर आगो निभाएको कुरो गर्नु भएको छ कि छैन? त्यस कारणले गर्दाखेरि सुदन गुरुङ कोबाट प्रायोजित हो? सुदनलाई उनले सुदन बाबु किन भनिरहेका छन् भन्दा हिजो जस्तो उनले सार्वजनिक गरेको सूचीमा हेर्नुहोस् को मान्छे आए,
होइन, समानुपातिकमा त कोही पनि समावेश भएन नि त, सबै नयाँ नयाँमा त देख्छु, जनजाति एउटै देख्दिनँ।
कस्तो त्यो नयाँ तेरिका त्यो त छँदैछ, त्यो पूर्वाग्रह आग्रह छ कि वान कलर टाइपको छ। तर चाहे केन्द्रीय सदस्यमा राखेका पात्र हेर्नुहोस्, चाहे यो रासोपाले अगाडि बढाएको पात्र, यो सरकार भनेकै रासोपाको हो। किनभने कुलमान घिसिङ रासोपाको उपसभापति हो, जगदीश खरेलले घन्टी बजाइसक्यो। भलै अब कुलमान रासोपामा गएको थाहा छैन भन्छन् उनी, पाखण्ड गरिरहेका छन्।
कुलमानले कार्यवाहक सभापति पाएन भनेर असन्तुष्ट पोखेको अवस्था हो यतिखेर।
त्यो त पदको लागि लालचा गर्छन्, अब बार्गेनिङ गर्छन्, छुट्टै कुरा हो। यो नेक्ससमा उनलाई पनि घिसार्न ल्याइएको छ। त्यहाँ प्रचण्डले पनि बोलेका छन्, भरत दाहालले पनि बोलेका छन्, उनी दायाँ चाइचुइ गरे भने उनलाई खतम पार्छन्। त्यसकारण उनी होइन
सन्तुष्टि कोही पनि छैन। हो, तपाईँले भनेको कुरालाई यहाँ बल पुग्ने गरी सागर ढकाल जो अहिले चाहिँ तपाईँको अब रास्वपाबाट केन्द्रीय सदस्यमा नियुक्त हुनुभएको छ, उहाँले के भन्नुभएको छ भने यदि यो गठबन्धन भएन भने तिनैजना जेल जाने सम्भावना छ भन्न खोज्नु भएको छ।
त्यो त पुकार बमले भनेका थिए सागर ढकालले, ए बाबा नबिराउनु नडराउनु, सुन्नु न मेरो कुरो हो।
के हो रहस्य यो खासमा? के जान्छ नै उनीहरू?
कोही मान्छे यति धेरै थर्कमान हुन्छ भने उसले गडबडी गरेको छ भनेर बुझ्नुपर्छ कि पर्दैन?
एकदम हो।
त्यसकारण तपाईँलाई म सिधा भनिदिन्छु, ए तपाईँ प्रश्न राख्दाखेरि उत्तर सुन्ने धैर्यता गर्नुहुन्न क्या।
होइन, बालेन शाहले के अपराध गरेको छ फेरि? भन्नुहोस् भन्नुहोस् ल।
जस्तो म पात्रमा जाँदैछु, रासोपाको तर्फबाट अहिले मनोनयन गरेका कसैले पनि केन्द्रीय सदस्य पद डिजर्भ गर्ने व्यक्तित्व छैन प्राय, होइन? त्यहाँ महामन्त्रीको रूपमा ल्याएको सुनिल लम्साल भन्ने मान्छे एउटा मामुली इन्जिनियर हुन्। बालेनले किन प्रमोट गरे भने उनी एनजिओ आइएनजिओको लागि काम गर्थे। तपाईँलाई थाहा छ एनजिओ आइएनजिओको लागि काम गर्ने मान्छेको नेक्सस कहाँ हुन्छ, उसले कसरी डलर थापिरहेको हुन्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ।
एकदमै हो,
सम्भव छ उनी युएस एम्बेसी युथ काउन्सिलका पनि मेम्बर होलान् अथवा कहाँ होलान्। अनि अर्को कुरो, खगेन्द्र सुनार भन्ने जातीय मुक्तिको कुरा गरेर हर्क साम्पाङ ज्यूलाई समेत हप्काई दप्काई गर्न तयार हुन्थे।
एकदम हो हो।
तर देशभक्त राष्ट्रवादी र म प्रधानमन्त्री भएर देशको कायापलट गर्छु भन्ने सपना बोकेको हर्क साम्पाङलाई मित्र परिवारको सन्दर्भमा गाली गर्ने खगेन्द्र सुनार अहिले लपक्क टाँसिएर कहाँ गए भन्दा घन्टीमा गए, होइन?
घन्टीमा गएको छ, एक्लै गएको छ
त्यस कारणले गर्दाखेरि यहाँनिर पार्टी भनेर जुन जुन बुकुरो खडा गरे नि, चाहे खगेन्द्र सुनार चाहे ऊ होस् के अरे कुलमान घिसिङ, यिनीहरूले वास्तवमा बार्गेनिङ टुल्सको लागि प्रयोग गरेका रहेछन्।
मित्र परिवारको कुरा
एउटा दल खडा गर्छु भन्ने मान्छे यति कमजोर हुन सक्छ? उसले रातारात लगेर एउटा एकै झड्का, फेरि कुलमान त अध्यक्ष पनि होइन, संरक्षक भनेको थियो, त्यहाँ गएर मिसाउन सक्छ भनेपछि यहाँ रहस्यमय विदेशी शक्ति केन्द्रले यिनीहरूको नाकमा नथी लगाएर न्युरीमुन्टी नगराएर नाक रगडाएर कसरी लग्यो।
हो हो।
अर्को कुरो त्यो केपी खनाल भन्ने बालक बबुरो टाइपको मान्छे कसरी केन्द्रीय सदस्य भयो। अनि सागर ढकालको कुरो त मलाई स्पष्ट थाहा छ, उनी बीबीसी को कार्यक्रममा गएर एउटा प्रश्न सोध्ने मान्छे हुन्, पछि रहस्यमय ढङ्गले चुनाव उठ्न गए, अत्यन्तै आत्मकेन्द्रित मान्छे छन्। भरे उनी पनि त आइएनजिओको फन्डिङमा चलेको मान्छे हो, एनजिओको लागि काम गर्ने मान्छे हो, पश्चिमा लबीको मान्छे हो, कसले चिनेको छैन।
एकदम
त्यस कारणले गर्दा मोहना अन्सारीलाई समानुपातिक सूचीमा किन राखियो त्यसको पनि रिजन स्पष्ट छ। भनेपछि चाहे त्यो टासी भन्ने महिला हुन्, टासी भनेको तिब्बती धर्मशालामा बसेर दलाई लामाको निम्ति काम गरेको मान्छे र त्यही पढेको पढी खेली हुर्की गरेको मान्छे जसको नागरिकताको विषयमा पनि काफी हदसम्म प्रश्न उठेको छ।
हो हो हो। होइन, यसमा त तपाईँको सत्यता के छ भने त्यहाँ पढ्ने मान्छे भनेको नाम मात्रै तिब्बती हो भन्ने कुरा आएको छ के। यो चाहिँ स्पष्ट अलिकति पारिदिनुहोस् तपाईँले यहाँनिर।
होइन, त्यो दलाई लामाको मिसनमा प्रयोग भएका फ्री तिब्बतवाला मान्छे नै हुन्। अनि सुजन गुरुङ चाहिँ के हो? तिब्बत ओरिजिन्स ब्लड हो कि होइन? त्यो ग्रुपको मान्छे हो कि होइन सुजन गुरुङ?
अहिले त पुर्ख्यौली नै गोर्खामा छ भनेर गोर्खाबाट चुनाव लड्दैछ त।
बार बार होइन, जहाँबाट लडुन्, म भन्छु यस्ता तत्त्वहरूलाई छानी छानी हराउनु पर्छ। खबरदार, यो देशमा अब तपाईँको अगाडि फैसला छ, तपाईँले फैसला गर्नु छ। के तपाईँ आफ्नो लगायतका हजारौं हजार घर फेरि भत्काउन चाहनुहुन्छ?
तपाईँ देशलाई तबाह गर्न चाहनुहुन्छ?
त्यो त अवश्य चाहँदैन नि, त्यो गर्नै परेन हो।
लाखौं सुकुम्बासी, ठेलावाला, रिक्सावाला, टाँगावाला, मजदुर, किसानहरूलाई गाउँ गाउँ बस्ती बस्तीबाट लखट्न चाहनुहुन्छ? के तपाईँ देशलाई जेलेन्स्कीले युक्रेनलाई तबाह गरे जस्तै नयाँ युक्रेन बनाउन चाहनुहुन्छ? के देशमा जसरी निकोलस मदुरोलाई कराप झ्याप बनाएर आफ्नो देशमा लग्यो अमेरिकाले, होइन, मुद्दा चलायो, त्यसै गरी यहाँका देशभक्तहरूलाई कत्लेआम गर्ने वा यहीँबाट कराप झ्याप बनाएर विदेश जाने सिस्टम बसोस् भन्ने चाहनुहुन्छ? के तपाईँ गरिबहरूको पक्षमा हुनुहुन्छ, के अरे धनीहरू एलिटको पक्षमा हुनुहुन्छ? के तपाईँ गाई बाँध्नेहरूको होइन टाई बाँध्नेको पक्षमा हुनुहुन्छ भने आँखा चिम्लेर बालेन शाह जिन्दाबाद भन्नुहोस्, रवि लामिछानेलाई पछ्याउनुहोस्, यो टिमलाई पछ्याउनुहोस्।
होइन, पुरा देशै माहौलै यसमा गइसकेको छ, कसरी तपाईँ भन्नुहुन्छ?
यदि गएको छैन भ्रम नपाल्नुहोस्। यदि तपाईँ देशलाई जोगाउन चाहनुहुन्छ, देशलाई समुन्नत गर्न चाहनुहुन्छ, देशलाई लुसिफरवादीहरूको चङ्गुलबाट मुक्त गर्न चाहनुहुन्छ, तपाईँ यदि यो कस्मेटिक ढङ्गले आएर हजारौं लाखौंको घर भत्काउन तयार पारेको तत्त्वहरूलाई निमिट्यान्न पार्न चाहनुहुन्छ, देशमा विदेशी हस्तक्षेप अन्त्य गर्नुहुन्छ, फेरि सिंहदरबार लगायतका संरचनाहरू नजलुन् भन्ने चाहनुहुन्छ भने तपाईँले अब राष्ट्रवादी बनेर चुनावमा यिनीहरूलाई चोटै चोट दिएर, भोट होइन चोटै चोट दिएर यिनीहरूलाई परास्त गर्नुपर्छ। हर्क साम्पाङज्यूले भनेको ठिक हो।
त्यो परास्त गर्ने शक्ति हर्क साम्पाङप्रति तपाईँको यति आसक्ति हुनुहुन्छ उसो भए।
त्यही भएर हर्क साम्पाङज्यू अहिले नयाँबाट उदाएको व्यक्तिमा उहाँलाई बलियो तपाईँले बनाउन सक्नुभयो, उहाँलाई शक्तिशाली बनाउन सक्नुभयो।
सामाजिक सञ्जालमा उहाँको नै समानुपातिकको एक किसिमको यो अफवाह हो के हो ठ्याक्कै थाहा छैन, राई लिम्बू मात्रै छ कि त्यहाँनिर। अब राई पार्टी भनेको छ, यो के आक्रमण हो कि के हो उहाँको खासमा यो?
होइन, अब त्यहाँ त्यो झुटो लिस्ट हो, त्यो फेक लिस्ट हो, त्यो नक्कली लिस्ट हो, होइन, मेरै नाम पनि समावेश गरेका छन्।
तपाईँले पनि हेर्नुभयो होला।
त्यो हर्क साम्पाङज्यूलाई बदनाम गर्न चलाइएको चिया कपको तुफान हो। उहाँहरूले आधिकारिक पेजबाट त्यसको खण्डन गरिसक्नु भएको छ।
आधिकारिक लिस्ट आएको छैन अहिलेसम्म उसो भए बजारमा।
होइन, आधिकारिक लिस्ट किन आउँछ, किन दिनु पर्यो आधिकारिक लिस्ट? जुन दिन समानुपातिक प्रणालीलाई निर्वाचन आयोगले सार्वजनिक गर्छ आफ्नो सेड्युल अनुसार, त्यही दिन आइहाल्छ नि, किन हतारिनु पर्यो?
होइन, पारदर्शिता हुनु पर्दैन, पारदर्शिता हुनु पर्यो नि।
होइन, पारदर्शिता भने हुन्छ त, समय आएपछि हुन्छ नि। तपाईँले आफूले गर्ने हो र सार्वजनिक निर्वाचन आयोगले गर्नुपर्छ। त्यसकारण त्यो लिस्ट
भोलि सार्वजनिक हुने बेला आफ्नो मान्छे मात्रै पर्यो भने के भन्नुहुन्छ त पुण्य सर फेरि?
होइन, त्यो त अब कस्तो कुरो गर्नुहुन्छ। लिस्ट त दलले तयार गर्छ, दलले आफ्नो लाइक माइन्डेड मान्छेलाई राखेको हुन्छ, त्यो कुनै ठुलो कुरो भएन। त्यस कारणले गर्दाखेरि पार्टीको आफ्नो निजी कन्सर्नको पनि विषय बन्नुभयो। यो भिआर दुलाल प्रवृत्तिका भाइ बहिनीहरू एक त राजनीति कम बुझ्छन्, दोस्रो कुरो भनेको यिनीहरू काहीँ न काहीँबाट इन्फ्लुएन्स छन्। अथवा बालेन शाहलाई अहिले बोक्नुपर्ने कारण के छ? बालेन शाह किन उनको नजरमा राम्रो त हर्क साम्पाङ भन्दा? रातारात उनी किन बदलिए? उनको हर्क साम्पाङप्रतिको समर्थन भनेको नाटकीय रहेछ भन्ने किन पुष्टि भयो? उनलाई कसैले दबाब र प्रभावमा राख्यो कि, आश्वासन दियो कि, या स्वस्फूर्त रूपमा छेपारोले चाहिँ रङ फेरे भन्ने कुरो त निकट भविष्यमा देखिहाल्छ। तर अहिले हेर्नु स्वस्फूर्त मात्रै होइन, मलाई दुई तिनजना कन्टेन्ट क्रिएटर भाइ बहिनीहरू के भन्छन् भने हामीलाई एकदम ठुलो आश्वासन दिएका छन्, कोहीले दबाब दिएको भन्छन्, कोहीले पेज उडाइदिन्छु भनेका छन्, अल्गोरिजमको पनि कुरा छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको जुन जनलहर बढेको छ, उहाँले म प्रधानमन्त्री हुन्छु भन्नुको कारण के हो? अहिले आएर मान्छेले बुझ्न थाले नि, देश जोगाउन हर्क साम्पाङज्यू चाहिन्छ भन्ने।
होइन, पूर्वमा मात्रै जितेर प्रधानमन्त्री बनिन्छ पुण्य सर, देशभरि माहौल हुनु परेन।
पूर्वमा मात्रै होइन, देशैव्यापी प्रभाव छ। यो झुटो कुरा हो। कसले भन्यो पूर्वमा मात्रै? पश्चिम, पूर्व, पश्चिम, उत्तर, दक्षिण, सुदूरपश्चिम सातै प्रदेशमा, वायव्य, नैऋत्य, उत्तर, दक्षिण, पूर्व, पश्चिम, ईशान सबै कोणमा उहाँको लहर छ, देश विदेश सबैमा छ।
बुटोल गएर रोकिनु भयो नि त, बुटोलबाट अगाडि बढ्न सक्नु भएन नि त उहाँ त।
र यति कुरा ख्याल गर्नु होला कि हर्क साम्पाङज्यूको उदय जबरजस्त रूपमा भयो हुनु भनेको राम्रो हो, त्यसले देशलाई स्थिर गर्छ।
भनेपछि तपाईँ पनि स्ट्याटस लेखेर देश बन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
होइन, स्ट्याटस लेखेर होइन, उहाँले अभिव्यक्ति मात्रै दिनुभएको छैन, काम गरिरहनु भएको छ। अहिले डाउन टु अर्थ होइन, बालेन कोठामा सीमित छन्, रवि लामिछाने एउटा तपाईँको आफ्नो गतिविधिमा केन्द्रित छन्, तर देशव्यापी जनताको बिचमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर पानी माछा जस्तो सम्बन्ध बनाउने भने त बालेन शाह होइन, हर्क साम्पाङज्यू हो।
होइन, राष्ट्रिय स्तरको मुद्दा किन नउठाउनु भएको उहाँले?
डाउन टु अर्थ इमेज भनेको हर्क साम्पाङज्यूको छ।
यो त उहाँको पार्टीको लागि गर्नुभएको कुरा हो नि यो त।
हो, त्यही भएर अब गिबिना मगरलाई उहाँले स्वागत गर्नुभयो। किन गर्नुभयो? गिबिना मगर भनेको सज्जन युवती हो।
अहिले त राजालाई पनि स्वागत गर्न थाल्नु भएको छ उहाँले, पार्टीमा आउनुहोस् भनेर हिजो एउटा स्ट्याटस लेख्दै हुनुहुन्थ्यो हर्क साम्पाङजीले।
कसले? अब देश बचाउनको लागि सबै व्यक्तिहरू देशभक्तहरूको एउटा किताबमा आउनुपर्छ भन्ने लाइनबाट हो या केबाट हो उहाँले त्यो लेख्नुभयो, त त्यसलाई किन नाजायज मान्नु? भनेपछि अर्को कुरो के भने राजा पनि त यही देशको नागरिक होला नि त, हुनुहुन्छ होला नि त, होइन?
एकदम नागरिक नै हो अहिले त, हो,
उहाँलाई देशको चिन्ता छ भने उहाँले पनि हर्क साम्पाङज्यूलाई साथ दिनु पर्यो। म भन्छु सुन्नुहोस् है, अब एक्सट्रिम खालको राष्ट्रघाती शक्ति विरुद्ध राष्ट्रवादको एउटा कडा शक्ति आउनुपर्छ।
यसलाई सकारात्मक नै मान्नुपर्छ उसो भए।
हर्क साम्पाङ जति कडा हुनुभयो, जति उहाँको एउटा अभिमान जस्तो देखिए पनि स्वाभिमान बुलन्द भयो, देश त्यति नै बच्छ। अब कमजोर भएर ल्याङ्ग्रे भएर यो एकदम कस्मेटिक विनम्रता देखाएर अब देश बच्दैन, किनभने राष्ट्रघातीहरू धेरै अगाडि बढिसके। अब उनीहरूको क्यालकुलेट, एउटा कुरो के भन्छु भने जो मान्छे जेलमा हुनुपर्थ्यो, जो मान्छे आफ्नो अपराध, फौजदारी अपराध बापत जेल हुनुपर्थ्यो, त्यो सबैलाई पुरस्कार दिइरहेछ।
एकदम हो हो।
हेर्नुहोस्, फ्री तिब्बत, म भन्दैछु फ्री तिब्बत वाला मान्छेहरू, विदेशी मान्छेहरू, साम्राज्यवादका दलालहरू, जति पनि देशलाई तबाह बनाउनेहरू, देशलाई क्षतिग्रस्त बनाउने यस्ता अपराधीहरूलाई अहिले राजनीतिक कलर लगाएर सांसद बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने कोसिस चलिरहेछ।
होइन, हिजो भर्खरको कुराकानी गरौँ।
खबरदार देशभक्तहरू, अब एउटा कुरा ख्याल गर्नुहोला, हाँसको थानमा हाँसै हुन्छ, बकुल्लाको थानमा बकुल्लै हुन्छ। र तपाईँ झिँगालाई रोज्नुहुन्छ कि माउरीलाई रोज्नुहुन्छ तपाईँको कुरा हो। माउरीलाई रोज्नुहुन्छ भने हर्क साम्पाङज्यूलाई मन पराउनुहोस्, नयाँ खुलेको शक्ति हेर्नु है। अब तपाईँ झिँगालाई रोज्नुहुन्छ भने जानुस्, म यही भन्छु, बालनतिर जानुस्।
होइन, हिजो भर्खर पनि तपाईँको चाहिँ एउटा केपी ओलीलाई गुन्डुमा गएर लिखित बाइन गरायो होइन, यसमा के हो? सुशीला सरकार अलिक कम कामीको अवस्था हो यतिखेर पुण्य सर, के छ यसको?
अब यस्तो त्यो गौरीबहादुर कार्की आयोगको असाइनमेन्ट हो, उसले कसरी बयान लिने, के गर्ने भन्ने उसको कुरा हो। यसलाई धेरै हाइलाइट गर्नु पर्दैन। आयोगले आफ्नो काम गरेर अब प्रतिवेदन लेख्दैछ अरे होइन। अब प्रतिवेदनको पेट बोलीमा केपी शर्मा ओलीज्यूलाई अप्ठ्यारो पर्ने गरी लेख्ने यिनीहरूको तयारी छ भन्ने सुनिन्छ। अब मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, यसको आफ्नो असाइनमेन्ट छ। खुद यो सरकार चाहिँ के चाहन्छ भने निर्वाचन पर सार्न चाहन्छ, धकेल्न चाहन्छ।
अझै पनि
किनभने यिनीहरूले रास्वपालाई भोट हाल्ने सम्भावित यही बिहार दुलाल जस्ता मान्छेहरू लाखौँ लाख मान्छेलाई भोटर लिस्टमा थपेर अध्यादेश जारी गरेर यिनीहरूले चुनाव गर्न चाहन्छन्। अहिलेको समयले त्यो दिँदैन, अहिले त्यो अवधि छैन, त्यसकारण चुनाव सार्ने भाउतोमा छन्। अब सार्दा के फरक पर्छ? हर्क साम्पाङज्यूका पनि भोटर्स बढ्छन्, अरूको पनि बढ्छन्, उनीहरूको मात्रै बढ्ने त होइन।
एकदम हो।
त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ हुनुहुन्छ भने देशलाई साँच्चै जोगाउने हो भने देश अहिले अभूतपूर्व सङ्कटमा छ। देशको अस्तित्व रहला नरहला सबै देशभक्तहरू रातभरि निदाउन सकेका छैनन्। अहिले लुसिफरवादीहरूको ताण्डव छ, जनतालाई भ्रममा राखिएको छ। म जनतालाई भन्न चाहन्छु, देश बर्बाद बनाउन चाहनुहुन्छ, विदेशी रोजगार चलाउन चाहनुहुन्छ, आफ्नो खुट्टामा आफै बञ्चर हान्न चाहनुहुन्छ, लाखौं घरहरू भत्किएको टुगो टुगो हेर्न चाहनुहुन्छ, सुकुम्बासी गरिबहरूलाई बस्ती गाउँबाट गुटुटु लखटेको हेर्न चाहनुहुन्छ, विदेशीहरूले खेल मैदान बनाएको हेर्न चाहनुहुन्छ, फेल्ड स्टेट भएको हेरेर अभिशप्त जिन्दगीलाई धिकार्दै बस्नुहुन्छ भने तपाईँहरू एउटा गम्भीर गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरू बालेनलाई काँधमा बोक्दै हुनुहुन्छ। होइन, तपाईँ देश रक्षा गर्न चाहनुहुन्छ, देशको प्रगति गर्न चाहनुहुन्छ, लुसिफरवादी प्रवृत्तिलाई निमिट्यान्न गर्न चाहनुहुन्छ,
होइन, कडा कटाक्ष गर्नुभयो तपाईँले यतिखेर।
देशभक्तलाई पुरस्कृत गर्न चाहनुहुन्छ भने तपाईँको अगाडि एउटै विकल्प छ, तपाईँले नयाँ खोलेको शक्तिमध्ये हर्क साम्पाङज्यूलाई काँधमा बोक्नुहोस्।
अब हर्क साम्पाङजीले राजीनामा कहिले दिनुहुन्छ मेयरबाट?
किन राजीनामा? त्यो त समय आएपछि तय हुन्छ नि, समय आएपछि।
पार्टी गठन गरेर पुरा पार्टीको लागि हिँडिराख्नु भएको छ यतिखेर।
होइन, सुन्नु न, त्यो त जब उहाँले सांसदको रूपमा नोमिनेसन दर्ता गर्नुहुन्छ तब दिनुहुन्छ, त्यो कुन ठुलो कुरा हो र? र अर्को कुरो के छ भने हर्क साम्पाङज्यूलाई हराउन दुनियाँको कुनै तागतले, राष्ट्रघाती तागतले कोसिस नगरोस्।
होइन, बालेन शाह आफै जाँदैछ भन्ने कुरा चलिरहेछ त यतिखेर बजारमा।
हेर्नुहोस्, महेश बस्नेतज्यूले समेत अहिले नेकपा एमालेका शक्तिशाली युवा नेता सचिव महेश बस्नेतज्यूले समेत उहाँको भिडियो डाउनलोड गरेर हालिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको अर्को कुरो म तपाईँलाई भन्छु, जसले यो देशको नागरिकता त्याग गरेको छ आफ्नो स्वार्थको लागि, जसले अनेक खालका कुकर्मका रेकर्डहरू कायम गरेको छ, जसका कैयौँ मुद्दाहरू सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका फाइलहरू अख्तियारमा छन्, जसले यो देशमा सिन्को भाँच्न सकेन र गरिब दुखीहरूलाई एकदमै प्रताडित गरेको छ, जसको कारण काठमाडौँ बर्बाद भएको छ, त्यो मान्छेलाई तपाईँले टपक्क टिपेर अमेरिकी युथ काउन्सिलले प्रोजेक्सन गरेको मान्छेलाई तपाईँ प्रधानमन्त्री बनाउने। एउटा कुरो, प्रधानमन्त्रीको लुकिङ त्यस्तो हुन्छ, हाउहाउ कटाक्ष हेर्नुहोस्, कुन आधारमा बालेनलाई तपाईँ प्रधानमन्त्री भन्नुहुन्छ? के छ बालेनमा क्वालिटिज? उनको वाकपटुता छ, उनको देशभक्ति छ, उनले आफूलाई साबित गरेका छन्।
होइन, जेनजीले खोजेको मान्छे हो नि यतिखेर त,
काठमाडौँ महानगरपालिकाको उनी असफल मेयर हुन्, मेयरको रूपमा पनि असफल।
कसरी असफल भन्नुहुन्छ? यत्रो काम गरेर देखाएको छ तपाईँको।
ल, काम त खास भएकै छैन, बजेट कति फ्रिज भएको छ, यहाँ के काम भएको छ, त्यति त्योभन्दा 10 गुणा बढी काम विद्यासुन्दर साक्य र केशव स्थापितले गरेका थिए। तपाईँ इतिहास हेर्नुहोस् न। त्यस कारणले गर्दाखेरि
अहिले जेनजीको त मुटुको ढुकढुकी हो नि त बालेन शाह।
कसले भन्यो कुन अलिकति जेन्जी सेन्जी भनेर केही युवाहरू खडा गरे। जेन्जी त यो उसमा नेक्ससमा गएन नि त, जेन्जीले विद्रोह गरेको छ यिनीहरूसँग। त्यस कारणले गर्दाखेरि खुट्टी हेर्दै चाल पाइन्छ। बालेन शाह न स्मार्टनेसको हिसाबले न बौद्धिकताको हिसाबले सर्टिफिकेट होला, हामीसँग पनि छ, तर इन्जिनियर हुँदैमा बौद्धिक हुन्छ।
इन्जिनियर जस्तो मान्छे हो के हो।
उसले जियो पोलिटिक्स बुझ्नु पर्दैन, उसले अन्तर्राष्ट्रिय राजनीति बुझ्नु पर्दैन, उसमा देशभक्तिको रगत दौडिनु पर्दैन।
त्यसको लागि त विज्ञ नियुक्ति गरेको छ त, विज्ञको आधारमा काम गरिरहेछ अहिले यतिखेर।
हो, त्यस्ता कर्मचारी तन्त्रले चल्दैन। बालेन शाह भनेको असफल मेयर हुन्, उनको राष्ट्रघाती चिन्तन छ र उनलाई वास्तवमा भन्ने हो भने म नेपाल प्रहरीलाई के भन्छु भने कुनै दिन यस्तो आउन सक्छ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्कले काम गर्नुहोस्, तपाईँहरू बरु जनतालाई आह्वान गर्नुहोस्, तपाईँको पक्षमा लाखौं जनता खडा गरेर लुसिफरवादीहरूको फाइल नजलाउनुहोस्, पेन्डिङमा नराख्नुहोस्, अपराधीहरू राजनीतिक कलर लगाएर आएका छन्, देशघातीहरू, सबको अनुसन्धान गर्नुहोस्, सबका सब लकअपमा राख्नुहोस् यिनीहरूलाई। देशघातीहरूलाई ठेगान लगाउने बेला आएको छ।
कसले गर्छ यो, कसले गर्छ तपाईँको?
अब किन गर्नुपर्छ, आज नभए पनि भोलि गर्छ। नेपाल प्रहरी जस्तो देशभक्त सङ्गठित फोर्सको मनोबल गिराइएको छ, त्यसकारण यहाँ चान्चुने कुरा छ। तपाईँ कहाँ हुनुहुन्छ? यो देशलाई तबाह गरिसके। त्यसकारण ब्यालेट बक्सबाट तपाईँले रिभेन्स दिनु पर्यो। यी बिहार दोलाल टाइपका अहिले गहिले भइरे यी केटाकेटीहरूको धेरै हिसाब किताब नगरौँ।
तपाईँले बिहार दुवारको कुराकानी गर्दा विदेश बसेर पनि अब भोट हाल्न पाउँछ कि पाउँदैन?
होइन, सुन्नु न, अब त्यो 5देखि पाउँदा ठिकै हुन्छ, अब त्यसको लागि अहिले समय छैन, त्यही भएर चुनाव सार्न खोजेको भन्ने छ। त्यसले अब प्रगतिशील शक्तिलाई पनि फाइदै गर्छ। मैले भन्न खोजेको कुरा के हो भने जो मानिस असफल मेयर हो, जो मान्छेमा मानवता छैन, जसको हाउभाउ कटाक्ष प्रधानमन्त्रीको लागि लायक छैन, जो बाई चान्स हिजो जनताले नबुझेर उसलाई ठुलो मान्छे बनाए, त्यो मान्छे आफ्नो ठाउँमा असफल भएको मान्छे, जसको दिमागमा लुसिफर छ, जसको दिमागमा राष्ट्रघात छ, जेलेन्स्की छ। हेर्नु त अहिले शक्ति केन्द्रहरू किन यसरी कन्दनी कसेर जिउ ज्यान छाडेर यही एक थान बालेन शाहको लागि रवि लामिछानेलाई पनि न्युरीमुन्टी नगराएका छन्, अनि बालेनलाई पनि नाक रगडेर त्यहाँ सम्झौतामा ल्याएका छन्, सुदन गुरुङलाई उसैको स्वार्थमा प्रयोग गरेका छन्।
अब सुदन गुरुङले पूर्व गएर हर्क साम्पाङलाई पनि ढुक्र फ्याँक लाएर लिएर आउँछ उसो भए।
अनि सुशीला कार्कीको असाइनमेन्ट भनेको, सुन्नुहोस् मेरो कुरो, सुशीला कार्कीलाई विदेशीले दिएको असाइनमेन्ट भनेको के हो भने यो राष्ट्रघाती सरकार हो, यो लुसिफरवादी सरकार हो, यो रासपाको सरकार हो। सुशीला कार्की जस्ता मान्छेलाई सरकारको नेतृत्व गर्ने अधिकार छैन। र उनीहरूले हिजो सुशीलाको भिडियो तपाईँले हेर्नु भएन, सुशीला कार्कीजीको सार्वजनिक भएको छ त किन बच्यो त्यो मान्छे भन्ने टाइपको कुरो छैन। त्यसकारण भोलि उहाँमाथि पनि अनुसन्धान हुन्छ र अर्को आयोग गठन हुन्छ। कार्की आयोगको सट्टा सार्की आयोग गठन हुन सक्छ, तामाङ आयोग गठन हुन सक्छ, राई आयोग गठन हुन सक्छ, गौतम आयोग गठन हुन सक्छ।
भनेपछि के छ, सुशीला कार्कीको सरकार के अरे सुशीला कार्कीको सरकार विघटन भएपछि हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ भन्ने तपाईँको आशय हो?
हर्क साम्पाङ हेर्नु, बालेन शाहको एउटा कुरा के हुन्छ भने नि, रावणलाई ठेगान लगाउन राम जन्मिनुपर्छ, याद गर्नु होला। कंसलाई ठेगान लगाउन कृष्ण जन्मिनुपर्छ क्या, बुझ्नुभयो?
अब कृष्णको रूपमा यतिखेर सुदन गुरुङजी हुनुहुन्छ त।
त्यसकारण यहाँ बुद्धहरू छन्, बुद्धको राजनीतिक चलेको छ, सत्तामा को छ? रगतमा नुहाएका रक्त भेल तरेका राष्ट्रघाती लेन्डुपेहरू छन्। यिनीहरूलाई ठेगान लगाउन पनि एउटा कठोर आत्मविश्वास भएको र हर खाले युद्ध लड्न सक्ने माटोले जन्माएको असाध्यै देशभक्त औधी राष्ट्रप्रेम भएको। र मलाई एउटा कस्तो लागिरहेछ भने हर्क साम्पाङ पदकै लागि हिरिक्क भएको भए उनको लागि सबभन्दा कम्फर्ट जोन भनेको नि यो तिनजनाले बनाएको एउटा राष्ट्रघाती नेक्सिस छ नि, यो रासपा भन्ने, त्यहाँ घुस्रिनु जस्तो सजिलो उनलाई केही हुँदैन थियो।
हो
उनी मजाले सुती सुती प्रधानमन्त्री हुन सक्थे। प्रधानमन्त्री हुनुपर्छ भनेर उनले किन भनेका रहेछन् भने ह्युगो चावेजले के अरे भेनेजुएलामा म राष्ट्रपति हुन्छु भनेर फैसला नगरेको भए त्यो देश उहिले तबाह हुन्थ्यो।
एकदम
फिडेल क्यास्ट्रोले राष्ट्रपति हुने सपना देखेरै क्युबा बच्यो, किमले त्यो देश सम्हालेकै हुनाले त्यो देश बच्यो, सी जिनपिङले र पुटिनले त्यो देशमा महत्वाकांक्षा नराखेको भए त्यो देश बर्बाद हुन्थ्यो। बलिया, शक्तिशाली, राष्ट्रवादी, इमान्दार, देशभक्त, भूमिपुत्र, राईको छोरो, किराँतको छोरो, कहिले पनि त्यो मान्छेले दायाँ बायाँ गर्दैन भनेर जनताले विश्वास गरेका छन्। एक रुपियाँ खाएको चार छैन, धरानमा विकास पनि राम्रो भएको छ। त्यसकारण नयाँलाई नयाँ हेर्नुहोस्, नयाँ भन्दैमा स्वागत गर्नुपर्ने कस्तो न्यारेटिभ्स भनौँ, नयाँलाई किन आलोचना गरे भन्छ। एउटा नयाँ मान्छे तपाईँको घरमा आयो, पेस्तोल बोकेर आएको छ, लुकाएर आएको छ, त्यो तपाईँको एकदम लफङ्गा छ, त्यो अपराधी छ भने त्यसलाई नयाँ भन्दैमा घरमा पाहुना बनाउन सक्नुहुन्छ? सक्नुहुन्न।
मिल्दैन त्यसलाई त।
त्यस कारणले नयाँ पनि हेर्नाका हुन्छन्।
राष्ट्रवादी नयाँ भनेको हर्क साम्पाङज्यू हो र यो बालेन शाहलाई तपाईँले ठेगान लगाउनु छ भने हर्क साम्पाङको उदय अपरिहार्य छ, त्यसरी जानुपर्छ।